नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को अंग्रेजी बुकको युनिट 1 नाइबर्स भन्ने च्याप्टरलाई एकदम ध्यानपूर्वक बुझ्नेछौँ। यसपछि हामी तपाईहरुलाई यस च्याप्टरका एकदम महत्त्वपूर्ण प्रश्न पनि दिनेछौँ। यदि तपाईहरुले यो च्याप्टर राम्रोसँग बुझ्नुभयो भने तपाईहरुलाई पछाडि लेख्न र बुझ्न पनि एकदम सहज हुनेछ। त्यसैले ध्यान दिनुहोस् र सुरु गरौँ नाइबर्स। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, नेबर्स भनेको एउटा कथा हो र नेबर्सलाई छिमेकी भनेर नेपालीमा भन्ने गरिन्छ। यसका राइटर चाहिँ टिम विन्टन हुन् र उनको जन्म 1960 अगस्त 4 तारिकको दिन अस्ट्रेलियामा भएको थियो। यो कथा सुरु हुन्छ एउटा युवा जोडीले नयाँ ठाउँमा बसाइ सरेको त्यसैबाट उनीहरूको वरिपरि विभिन्न देश र संस्कृतिका छिमेकीहरू बस्छन्, जस्तै पोल्यान्ड, युगोस्लाभिया र इटालीका परिवारहरू। सुरुमा नयाँ जोडीलाई नयाँ ठाउँमा छिमेकीहरूको आवाज, व्यवहार र फरक संस्कृतिका कारण अनवस्था महसुस हुन थाल्छ। उनीहरूको चर्को हाँसो, कुरा गर्ने तरिका र उत्साही व्यवहारले असजिलो अनुभव हुन थाल्छ र उनीहरूको विभिन्न धर्म संस्कृतिहरू केही पनि मेल खाँदैन, एकदम गाह्रो हुन थाल्छ। तर बिस्तारै उनीहरूले बुझ्न थाल्छन् कि ती छिमेकीहरू वास्तवमा दयालु र सहयोगी छन्। जब जोडीले बगैँचा बनाउन थाल्छ, छिमेकीहरूले उनीहरूलाई तरकारी र फलफुल उमार्न सहयोग गर्छन्, लगाउन सहयोग गर्छन् र विभिन्न चिजहरू उनीहरूले सहयोग गर्दै जान्छन्, नचिनेता भए पनि। जब नयाँ ठाउँमा नयाँ जोडीहरू जान्छन्, ती नयाँ जोडीकै नै के हुन्छ, महिला गर्भवती हुन्छ र महिलाको गर्भावस्थामा छिमेकीहरूको माया र सहयोग देखाउँछन्। खाना ल्याउने, सल्लाह दिने र हौसला दिने विभिन्न कार्यहरू एकदम सहयोगी। अन्त्यमा बच्चा जन्मेपछि जोडीले महसुस गर्छ कि मानवता र माया नै सबैभन्दा ठुलो कुरा हो र फरक देश र संस्कृतिका मानिसहरू पनि परिवार जस्तै नजिक हुन सक्छन्। र यस च्याप्टरले मुख्य भन्न खोजेको के हो भनेपछि छिमेकी र समाजको सम्बन्ध बलियो बनाउन सहानुभूति र माया र सहयोग अति महत्त्वपूर्ण हुन्छ। र कथाले मानिसको प्रेम एक हुन कुनै जात, धर्म, संस्कृतिले होइन, एक मिलनसार र बुझ्ने भए हुँदो रहेछ। मानिस जतिसुकै टाढाको भए पनि नजिक गएर बोलेपछि एक आफ्नो भइहाल्दो रहेछ। सम्बन्ध सहयोग र प्रेमले अपरिचित पनि परिवार सरह हुन सक्छन्। र यस च्याप्टरले मेन भन्न खोजेको के हो भनेर बुझिसक्नुभयो होला। कुनै मानिस एक हुनको लागि धर्म, कर्म भने जस्तो सहयोगी, जात, संस्कृति मिल्नुपर्छ भन्ने छैन। नमिले पनि मानिससँग बोलीचाली गर्दा पनि एक हुन सकिँदो रहेछ। एक आपसमा मिलेपछि धेरै अगाडि बढ्न पनि सकिँदो रहेछ भनेर यस च्याप्टरले सिकाउन खोजेको छ। तपाईँ अब योभन्दा पछाडि चाहिँ अब हामीहरू तपाईँहरूलाई क्वेसन एन्सरको